हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु जाडोको समयमा मजाले फुल फुल्ने यो पिटुनिया प्लान्टको बारेमा है। आजसम्म नि साथीहरू मैले कोही पनि यस्तो भेटेको छुइनँ जसले चाहिँ होइन मलाई त पिटुनिया त्यति मन पर्दैन भनेको कि सबैलाई यो पिटुनिया मन परेकै हुन्छ कि मन नपरोस् पनि कसरी। हेर्नुहोस् न, यस्तो मजासँग फुल्छ र फुल फुलिसकेपछि लामो समयसम्म फुलिरहेको छ कि। फेरि जाडोको समयमा फुल फुल्ने कति बिरुवाहरू हुन्छ जस्तो कि सिनेरिया है, एकैचोटि यस्तो दामी फुल्छ भसाङ भुसाङ मरिहाल्छ कि। तर यो पिटुनिया चाहिँ यति राम्रोसँग यति लामो समयसम्म फुल्छ नि। सो पिटुनिया चाहिँ प्रायः जसो सबैको घरमा जाडोको समयमा फुलेकै हुन्छ भनौँ न। म पनि प्रायः जसो हरेक वर्ष पिटुनियाको बिरुवाहरू ल्याउने गर्छु। सधैँ चाहिँ नर्मल पिटुनिया ल्याउँथेँ, योपालि चाहिँ यस्तो ह्याङ्गिङ पिटुनियाहरू ल्याइरहेको छु। हेर्नुहोस् न, म हजुरलाई सेतो देखाउँछु, हेर्नुहोस् यसरी फुलिरहेको छ नि पुरै चारैतिर के। यो चाहिँ एउटै बिरुवा हो कि, हेर्नुहोस् न यस्तो मजासँग पुरै गमला ढाकेर फुलिरहेछ नि। ल सो आजको यस भिडियोमा चाहिँ म पिटुनियाहरू कसरी ग्रो गर्छु, हामीले ग्रो गर्दा के के कुरामा ध्यान दियो भने धेरैभन्दा धेरै फुल पाउन सकिन्छ भनेर एउटा सानो भिडियो लिएर आएकी छु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। सबैभन्दा पहिले त कुरा गरौँ माटोको बारेमा है। यो पिटुनियालाई रोप्नको लागि एकदमै खत्रै खालको माटो तयार बनाउनु पर्छ भन्ने चाहिँ छैन। जस्ट म चाहिँ यसलाई रोप्ने बेलामा मल भइहाल्यो, मल पनि गोबर मल लिँदा पनि हुन्छ, वर्मी कम्पोस्ट लिँदा पनि हुन्छ, किचन वेस्टबाट बनेको कम्पोस्ट लिँदा पनि भयो। मल अनि त्यसपछि माटो र अलिकति पिनाको धुलो है, यति तिनवटा कुराहरू मिक्स गराएर रोप्ने गर्छु कि। अहिले पनि हामीले नर्सरीमा थुप्रै यो पिटुनियाको सिङ्गल डबल ह्याङ्गिङ खालको बिरुवाहरू पाउँछौँ। त्यो बिरुवाहरूले ल्याएर त्यसरी नै हजुरहरूले रोप्न सक्नुहुनेछ। यो चाहिँ भयो माटोको कुरा। र अर्को मेन कुरा भनेको नि साथीहरू, हामीले यो पिटुनियाको बिरुवालाई रोपिसकेपछि यस्तो ठाउँमा राख्नुपर्छ जहाँ चाहिँ यसले दिनमा कम्तीमा पनि 4 देखि 5 घन्टाको घाम पाओस् है। किनकि यो जति पनि फुल फुल्ने बिरुवाहरू हुन्छन् यिनीहरू जति बढी घाम पायो त्यति नै फुल्ने गर्छ कि बढी मजाले। सो मैले चाहिँ मेरो यो बिरुवाहरूलाई अगाडिको मेरो फ्रन्ट गार्डनमा राखेको छु, जहाँ चाहिँ बिहान लगभग 11 साढे 11 बजीबाट घाम पर्न सुरु हुन्छ र साँझ घाम नअस्ताइसम्म पनि घाम पर्छ कि। यस्तो ठाउँमा राख्दाखेरि चाहिँ मजाले हाम्रो बिरुवा ग्रो हुन्छ। हेर्नुहोस् त यस्तो दामी भएर फुलिरहेको छ अहिले। मसँग चाहिँ 7वटा बिरुवाहरू रहेको छ, हेर्नुहोस् न, वाह यस्तो दामीसँग फुलिरहेछ। सो if हजुरहरूसँग पनि पिटुनियाको बिरुवा छ भने चाहिँ यस्तै ठाउँमा राख्नु होला है साथीहरू, जहाँ चाहिँ मजाले घाम पर्छ है। यो पिटुनियाको बिरुवाबाट धेरैभन्दा धेरै फुल लिनका लागि हामीले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ हेर्नुहोस् त, जति पनि हाम्रो बिरुवामा रहेको यस्तो सुकेको फुलहरू रहेको छ नि यिनीहरूलाई हटाउने हो कि। र फुल हटाउँदाखेरि चाहिँ यसरी हेर्नुहोस् त, यसरी फुल मात्र हटाउने होइन कि, यो जुन फुल फुलेको भाग हुन्छ नि तलैबाट यसरी मजाले देखाउँछ, यसरी हेर्नुहोस् त, यसरी टिपिदिने कि। ल हेर्नुहोस् त, यसरी म चाहिँ समय समयमा यसरी नै टिपिरहेको हुन्छु। यसरी टिपेन भने के हुन्छ भन्दा बिरुवामा चाहिँ बिउ बन्न सुरु हुन्छ क्या। ल यसरी हेर्नुहोस् त, बिउ बन्न सुरु भइसकेपछि चाहिँ म हजुरलाई देखाउँछु। ल हेर्नुहोस् त, यहाँ चाहिँ हो यो भित्र चाहिँ बिउ बन्छ कि। बिउ बन्न सुरु भइसकेपछि चाहिँ बिरुवाले आफ्नो सबै इनर्जी बिउ बनाउने काममा लगाउने गर्छ, जसले गर्दाखेरि चाहिँ कोपिलाहरू कम लाग्ने, फुलहरू कम फुल्ने जस्तो समस्याहरू देखा पर्न सक्छ है। सो हामीले चाहिँ सधैँ यो पिटुनियाको बिरुवालाई ग्रो गरिरहँदा यसमा सुकेको फुलहरू छ भने चाहिँ यसरी हटाइदिनुपर्छ समयमा नै। अनि हटाइदिएपछि चाहिँ हाम्रो यो बिरुवाको सबै इनर्जी चाहिँ नयाँ नयाँ फुलहरू, नयाँ नयाँ कोपिलाहरू लाग्नमा जान्छ, जसले गर्दा धेरैभन्दा धेरै फुल फुल्ने भयो। सो यो चाहिँ हामीले ध्यान दिनुपर्ने अर्को कुरा है साथीहरू। पिटुनियालाई चाहिँ हामीले रोप्ने बेला पनि अघि नै मैले भने गोबर मल र अलिकति पिनाको धुलो चाहिँ राखिरहेको हुन्छौँ। त्यति मलले मात्रै पुग्दैन कि फेरि हेर्नुहोस् यस्तो बढी फुल फुलिरहेको छ बिचरा है, धेरै फुल फुल्ने भएपछि यसलाई खाना पनि बढी चाहियो नि त। सो हामीले चाहिँ समय समयमा यसमा झोलमलहरू दिनुपर्ने हुन्छ है। झोलमल नै किन भन्नुहुन्छ भने झोलमल चाहिँ के हुन्छ भन्दा झोल हुने भएको हुनाले बिरुवाले सजिलैसँग लिन्छ र रिजल्ट पनि एकदमै छिटो आउँछ कि। हामीले ठोस मलहरू हालिराख्यौँ भने चाहिँ फेरि एकदमै लामो समय लाग्छ नि त, त्यसलाई कुहिन भइहाल्यो अनि बिरुवाले पाउन लामो समय लाग्छ। तर अब यो पिटुनियाहरूको 4-5 महिना मात्रै हुन्छ नि त फेरि लाइफ टाइममै, किनकि यिनीहरू त सिजनल फुलहरू हो। सो हामीले चाहिँ झोलमल दिनुपर्ने हुन्छ। म चाहिँ आज दिँदैछु हेर्नुहोस् त यो पिनाको झोलमल है। ल यो चाहिँ मैले 2 दिन जति पानीमा मजाले यो पिनालाई भिजाएँ अनि नर्मल सादा पानी मिक्स गरेर चाहिँ यस्तो पातलो बनाइरहेको छु। र यो चाहिँ यसरी अब म मेरो बिरुवाहरूमा दिन्छु है, यसरी दिने कि। यो झोलमल दिँदाखेरि चाहिँ हामीले एक दिन पानी नदिने र माटो हल्का सुक्खा भइसकेपछि चाहिँ फेरि हामीले यसरी पानीको सट्टामा चाहिँ यो झोलमललाई दिन सक्छौँ है। यसको सट्टामा चाहिँ हामीले यो जुन भर्मी कम्पोस्टबाट बनेको झोलमल दिँदा पनि हुन्छ। अनि त्यो के भन्छ गौतहरू, के गाईको गौतहरू हो, तिनीहरूलाई पनि पानीमा मिक्स गरेर दिँदा पनि हुन्छ। र झोलमल चाहिँ हामीले मिल्छ भने 15-15 दिनमा एकचोटि दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। हेर्नुहोस्, यसरी यसरी झोलमलहरू दिने है। यो पिनाको झोलमलमा चाहिँ एकदमै बढी मात्रामा नाइट्रोजन, पोटासियम, फस्फोरस हुने गर्छ, जसले गर्दा बिरुवाको हेल्थ पनि राम्रो हुन्छ, फुल पनि मजाले फुल्छ र लामो समयसम्म टिक्न पनि मद्दत गर्छ है त। सो हामीले यो झोलमल दिन सक्छौँ, एउटा चाहिँ फर्टिलाइजर है। र अर्को कुरा चाहिँ साथीहरू, मसँग हेर्नुहोस् त यहाँ रहेको छ यो डिएपीको केही दानाहरू है। हेर्नुहोस् त, यो चाहिँ डिएपी हो। हामीले नि यो डिएपी पनि एउटा चाहिँ बिरुवामा दिन सक्छौँ है। डिएपी दिँदाखेरि चाहिँ जस्तो कि मेरो यो 8 इन्चको गमला रहेको छ, 8 इन्चको गमलामा चाहिँ धेरै होइन कि 7-8वटा गेडा जति चाहिँ यसरी यो माटोमा कि गमलाको माटोमा हल्का राखिदिने कि। यसलाई चाहिँ केही गर्नु पर्दैन, जस्ट राखिदिए पुग्यो। अब यहाँ चाहिँ अहिले पुरै गमला ढाकिरहेछ नि त, मेरो फुलै सो देखिएन। 7-8वटा दाना चाहिँ यसरी राखिदिने। राखिदिएपछि के हुन्छ भन्दा एभ्री टाइम जब हामीले यसमा पानी हाल्छौँ तब तब त्यो डिएपी चाहिँ पानीसँगै घुलिएर अनि हाम्रो बिरुवाले लिने गर्छ कि। सो हामीले एउटा त झोलमल दिन सक्छौँ र अर्को चाहिँ डिएपीको दानाहरू दिन सक्छौँ है। यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् न, हाततिर पनि पुरै कालो लाग्यो। यो डिएपी, यो चाहिँ फेरि केमिकलवाला होइन, अर्ग्यानिक खालको डिएपी है साथीहरू। सो यसको चाहिँ 7-8 दाना आफ्नो बिरुवा कत्रो छ त्यो हेरेर चाहिँ हामीले दिन सक्छौँ है त। त्यसपछि अर्को चाहिँ यो पिटुनियामा फुल फुल्न सुरु भइसकेपछि नि हामीले कहिले पनि एकदमै बिरुवालाई ओइल्याउने गरी, एकदमै माटो सुक्खा हुने गरी चाहिँ राख्नु हुँदैन। एभ्री डे जस्तो चाहिँ पानी दिनुपर्ने हुन्छ है। किनकि यसमा अब गमलाहरू सानो भइरहेको हुन्छ, जरा मजाले ग्रोथ हुन्छ र फुल फुल्न सुरु भइसकेपछि यदि हामीले चाहिँ त्यसरी एकदमै फुल ओइल्याउने गरी राख्यौँ भने चाहिँ फुल एकदमै छिटो झर्छ कि फेरि। लाइक अब यो नर्मली यो 2 दिन बस्छ भने हामीले त्यस्तो गऱ्यो भने एक दिनमै झर्न पनि सक्छ। सो फुल फुल्न सुरु भइसकेपछि चाहिँ बिरुवामा पानीको कमी हुनु हुँदैन है। अब त झन् बिस्तारै न्यानो बढ्दैछ, दिउँसो त निकै चर्को घाम लागिरहेको हुन्छ नि त। त्यस्तो बेलामा पनि हाम्रो बिरुवाहरू सबै ओइल्यायो भने त एउटा त छिटो पनि मर्छ है, फेरि छिटो पनि मर्छ र फुल पनि एकदमै छिटो छिटो झर्छ। सो हामीले चाहिँ बिरुवामा फुल फुल्न सुरु भइसकेपछि चाहिँ पानीको कमी हुन दिनु हुँदैन है। हेर्नुहोस्, मेरो यो रातो यस्तो मिठो कलरको फुलिरहेछ नि, यो रातो पनि सबै फुल्न अझै बाँकी नै छ, बिच बिचमा फुल्दाखेरि त झन् दामी देखिन्छ होला। ल, यो भयो पानीको कुरा है त। अनि फेरि यो पिटुनियामा पनि केही त्यो किराहरू, फङ्गसहरू केही पनि लाग्दैन कि। यो बिरुवा ग्रो गर्न लागेको मैले थुप्रै वर्ष भयो, आजसम्म चाहिँ यसमा केही त्यस्तो समस्याहरू मैले याद गरेको छुइनँ है। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा हामीले भर्खर सानो सानो बिरुवा ल्याइरहेको हुन्छौँ नि त्यो पुस महिनातिर कि भर्खर यसको सिजन सुरु हुन्छ, त्यो बेलामा चाहिँ एकदमै सानो बिरुवा अनि बढी पानी भएर अथवा बढी चिसो भएर चाहिँ कहिलेकाहीँ बिरुवाहरू मर्छ। त्यो बाहेक चाहिँ यो पिटुनियामा अरू केही समस्या हुँदैन कि। सो मेरो चाहिँ एकदमै फेभरेट प्लान्ट हो। सो यो रहेको थियो मेरो सानो भिडियो पिटुनियासँग सम्बन्धित। म चाहिँ यसरी केयर गर्ने गर्छु। हुन त अब गार्डनिङ गर्दा सबैको आफ्नो आफ्नो तरिका हुन्छ। यदि हजुरहरूले पिटुनिया ग्रो गर्दाखेरि अरू कुनै टिप्सहरू, ट्रिक्सहरू छ हजुरहरूसँग है, जसले गर्दा चाहिँ हाम्रो बिरुवा एकदमै हेल्दी हुन्छ, फुल पनि बढी फुल्छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा सेयर गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। So thank you for watching.